दर्शकवृन्द, धरान 8 भोटेपुल स्थित अटल पम्प छेउका निर्भीक तामाङ मिति 2080 साल 25 गते बिहिबार दिउँसोबाट बेपत्ता भएको उनको परिवारले जनाएको छ। परिवारले दिएको जानकारी अनुसार प्रहरीमा खोजीका लागि निवेदन दिए पनि बालक फेला नपरेकाले खोजीमा सहयोग गरिदिनु हुन सबैमा अनुरोध गरेको छ। बालक फेला परेमा सम्पर्क गरिदिनु हुन परिवारले आग्रह गरेको छ। दर्शक पनि बालकलाई भेटाएर सम्पर्कमा ल्याउनु हुनेलाई विशेष उपहारको पनि व्यवस्था गरिएको छ। दर्शक पनि यदि तपाईँले बालकलाई भेटाउनु भयो अथवा बालकलाई तपाईँले कहीँ कतै देख्नुभयो भने तुरुन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधिहरू मौन रहनुको रहस्य के हो? के कुनै अबोध बालबालिकाको जीवन मरणको प्रश्न एक सम्भव र संवेदनशील समाज र राष्ट्रका लागि सबैको गम्भीर सरोकार बन्नुपर्ने होइन? अन्त्यमा हाम्रो नाति छोरा निर्भीक तामाङ जहाँ जस्तोसुकै अवस्थामा भए पनि खोजेर ल्याइदिन नेपाल सरकार, प्रधानमन्त्री, गृहमन्त्री, महिला बालबालिका समाज कल्याण मन्त्रालय, स्थानीय प्रहरी प्रशासन तथा जनप्रतिनिधि तथा सञ्चारकर्मी, अभियन्ता लगायत आम नागरिक समाज समक्ष हामी हार्दिक अपिल गर्दछौँ। र बाजे गोविन्द बहादुर तामाङ र सामाजिक अभियन्ता लीलाबहादुर बुढाथोकी, हामीले लामो समयदेखि यो निर्भीक तामाङको बारेमा आवाज नेपाल सरकारले, गृह मन्त्रालयले र त्यहाँको प्रशासनले पनि नउठाएको हुँदा र फेरि पनि म दोहोऱ्याउन चाहेँ कि युवासँग हामीले आशा र भरोसा कति गर्ने, के गर्ने? र इलामबाट जुन अहिले जल्दा बल्दा युवा नेता सोहाङ लिम्बूले चाहिँ, सोहाङ नेम्बाङले चाहिँ चुनाव जितेर उहाँले जित्नु भएको छ, तर पनि त्यहीँबाट चाहिँ एउटा चाहिँ निर्दोष बालक, भगवान रूपी बालक चाहिँ हराएको अवस्था छ। एक शब्द बोलिएको अवस्था छैन। त्यो परिवार अहिले आँसुको पोखरीमा छ। यसरी आउँदा दिनमा बालबालिका अपहरण गर्ने, हराउने, मार्ने, मरिने र बलात्कारको नाम लगायत विभिन्न नाममा बालबालिकाहरू किन यसरी हराइन्छन् र राज्य किन मौन रहन्छ? यो कुरा राज्यले चाहिँ स्पष्ट पार्नुपर्छ र कानुनले स्पष्ट पार्नुपर्छ। र त्यो बालक लाने जुन हजुरआमा, मावली छिमेकी हजुरआमा हुनुहुन्छ, उहाँलाई गृहमन्त्रीज्यूले, त्यहाँको सिडिओ कार्यालयले, पुलिस प्रशासनले गाउँ घेराबन्दी गरेर र त्यो बालक लाने हजुरआमालाई चाहिँ कोर्रा हानेर, करेन्ट लगाएर उहाँलाई कानुनी कटघरामा उभिएर छानबिन गर्नुपर्छ पर्दैन। उहाँसँग 7 जनादेखि 8 जना संलग्न रहेको पनि हामीलाई सूचना आएको छ। यो सत्य तथ्य किन ल्याइँदैन? एउटा कुकुर पर्यो, एउटा कुकुर लिएर गएको थियो प्रहरी प्रशासनले। कुकुरले आफ्नो प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि पनि कुकुरलाई तानिएको अवस्था छ। के जनता जहिले पनि अन्धकार भइदिनु पर्ने, जहिले पनि अन्यलमा बसिदिनु पर्ने? चुनावको बेलामा भोट माग्ने बेलामा पैसाको ओइलो बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भनेदेखि त्यो निर्दोष बालकमाथि हामी अहिले राज्यले, जनप्रतिनिधिज्यूहरूले, सङ्घ संस्था सङ्गठनहरूले, पार्टीका कार्यकर्ताहरूले पैसाको ओइलो बनाएर किन त्यो निर्दोष बालक खोज्नको लागि हामी अगाडि बढ्दैनौँ? यसको सत्य तथ्य चाँडोभन्दा चाँडो आओस् र निर्भीक बालक चाँडोभन्दा चाँडो भेटियोस्। यदि मरेको छ भने लास त्यो हजुरआमाले, छिमेकी हजुरआमाले बुझाउनुपर्छ, जिउँदो छ भनेदेखि चाँडोभन्दा चाँडो सास र ज्यान बुझाउनुपर्छ भन्ने हाम्रो माग छ। यदि यो माग सुनवाई भएन, अब पनि यो प्रक्रिया सुनवाई भएन भनेदेखि चाँडोभन्दा चाँडो निर्भीक तामाङको नाममा नेपाल अधिराज्यभरिबाट सशक्त आन्दोलन सुरु गर्नको लागि पनि हामी तयारी गर्दैछौँ। र यसै गरी अब हाम्रा सामाजिक अभियन्ता गणेश बज्राचार्यज्यूलाई पनि निर्भीक तामाङको बारेमा स्पष्ट विषय राखिदिनको लागि पनि म अनुरोध गर्दछु।
सर्वप्रथम पत्रकार मिडियाहरूलाई, साथीभाइलाई म हृदय मनबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म किन हृदयबाट पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहेको छु भने मलाई याद छ, माइतीघर मण्डलामा म एक्लै भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दामा यी मेरा साथीहरूले, भाइहरूले मलाई जुन बोल्ने अवसर दिनुभयो, आज त्यसकै परिणामले गर्दाखेरि आज म अभियन्ता बनेर दुखी पीडितको आवाज बोल्दै गर्दै आज म यो रिपोर्टर क्लब नेपालमा आइपुगेको छु। यसमा चाहिँ मेरो भन्दा पनि मिडिया साथी मित्रहरूको यसमा ठुलो हात छ। त्यसै कारणले म मिडियाकर्मी मित्र साथीभाइलाई फेरि हृदयबाट दुई हात जोडेर मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को जुन यो हामीलाई चाहिँ रिपोर्टर क्लबमा चाहिँ जुन एउटा निर्भीक बालकको विषयमा दुई शब्द राख्नुको लागि जुन यो हामीलाई ट्याक्स दिनुभयो, म उहाँ यहाँका सञ्चालक भनौँ, यहाँका अध्यक्ष श्री ऋषि धमाल दाईलाई पनि म हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज मलाई ऋषि धमाल दाईबाट ठुलो आश जागेको छ, किनभने उहाँ पनि नेपाली नागरिक गरिब पीडितको आवाजको लागि चाहिँ आफ्नो रिपोर्टर क्लब नेपाल सदाको लागि ढोका खुल्ला छ भनेर चाहिँ एउटा सन्देश दिनुभएको छ। त्यस कारणले म ऋषि धमाल दाईलाई हृदयबाट फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब म आफ्नो कुरा चाहिँ निर्भीक बालकको विषयमा चाहिँ म केही कुराहरू राख्न गइरहेको छु। आजभन्दा 4 महिना अगाडि धरानमा जन्मिनुभएका निर्भीक तामाङ मामाली जाने क्रममा इलामको ठाउँमा चाहिँ बिहा भोसी बिसकेपछि त्यहाँका एउटा काइनी मम्मी भन्नेले निर्भीक बालकलाई चाहिँ चक्लेट र चाउचाउ ललिपप दिने लोभ देखाएर चाहिँ पसल लिएर जाने क्रममा अगाडि बढ्यो। तर त्यो क्रममा जाने क्रममा चाहिँ निर्भीकका आमाले चाहिँ मेरो निर्भीक बालकलाई चाहिँ लिएर नजाऊ, किनभने इलाम यस्तो ठाउँ हो जहाँ कि सडक पिच छैन, होटेल छैन, हैन, किराना पसलहरू छैन, गाडी मोटरहरू त्यस्तो चल्दैन, सडक पनि राम्रो छैन। त्यो हिसाबले चाहिँ उसले चाहिँ निर्भीकका आमाले रोक्ने प्रयास गर्यो। तर त्यो रोक्ने प्रयास गर्दा पनि त्यो काइनी मम्मीले चाहिँ जोर जबरजस्ती हैन नटेरिकन त्यो निर्भीक बालकलाई चाहिँ पसल लग्यो। तर पसलबाट लगेर चाउचाउ ललिपप हर्लिक्स दिएर पछि फर्किने क्रममा एक्कासी हराएको समाचार चाहिँ 4-5 घन्टापछि नै निर्भीकको आमालाई जानकारी प्राप्त भयो। तर यो म के भन्न चाहन्छु भने मैले कसैलाई पनि आरोप लगाएको होइन, किनभने जो व्यक्तिले नाबालकलाई लगेको छ त्यो व्यक्तिको जिम्मेवारी थियो हैन, उसले नै निर्भीक बालकलाई सकुशल उसको आमाकोमा ल्याउनु पर्थ्यो। तर त्यो चाहिँ ल्याउनु सकेन र अहिले त्यो काइनी मम्मी चाहिँ एउटा चाहिँ बिमारी भएको, एउटा के भने बिमारी भएको जस्तै एउटा नौटङ्की गरेको या नाटक गरेको हो, यो त भगवान्लाई मात्रै थाहा छ हैन। त्यस कारणले आज हेर्नुहोस्, निर्भीक बालक हराएदेखि लिएर उसको बुवाको सपना लिएर जानुभएको थियो। तर निर्भीक बालक हराएपछि केही महिनापछि आफ्नो सपनालाई छोडेर चाहिँ निर्भीक बालकको खोजीको लागि नेपालमा आउनुभयो। आज हेर्नुहोस्, यतिका दिन बित्दा पनि निर्भीक बालकको कहिले पनि पुलिस प्रशासनले पनि खोजी कार्य त तीव्रताले अगाडि बढायो। तर त्यहाँ के देख्यो भने इलाममा चाहिँ जुन निर्भीक बालक हराएको ठाउँमा चाहिँ पुलिस प्रशासनले जुन तालिम प्राप्त कुकुरहरू लिएर गयो, तर त्यहाँ भिडियोमा हेर्दाखेरि चाहिँ डाँडा काँडा खोला नालामा मात्रै त्यहाँनिर तालिम प्राप्त कुकुरलाई चाहिँ खोज्नु लगाए केही छिनको लागि मात्रै। त्यसपछि त्यो कुकुरले चाहिँ फेला पार्नु नसकेपछि त्यो तालिम कुकुरलाई पनि फेरि लिएर चाहिँ उहाँ चाहिँ आफ्नो गन्तव्यतिर जानुभयो। म भन्न सोध्न चाहन्छु, पुलिस प्रशासनले जब यो कुरा जानकारी पाइसकेपछि पुलिस प्रशासनले चाहिँ नेपाली नागरिकका कुनै पनि आमा बुवाको छोराछोरी हराउँदाखेरि चाहिँ यो चाहिँ तीव्र गतिले चाहिँ नियन्त्रण गरेर अगाडि खोजीनिजी गर्नुपर्ने दायित्व हाम्रो पुलिस प्रशासनको पनि थियो। तर यहाँ त्यो कमी कमजोरीले गर्दाखेरि आजसम्म पनि निर्भीक बालकको जीवित या मृतक फेला पर्नु सकेको छैन। धेरै दुःख लाग्दो कुरा छ। एउटा 6 वर्षको नाबालक हाम्रो कानुन पुलिस प्रशासनले एउटा फेला पार्नु सक्दैन भने यस्ता ठुल्ठुला भ्रष्टाचार अपराधीलाई कसरी पक्रेर चाहिँ उसलाई चाहिँ जेलमा सजाय दिनु सक्ने सम्भवै छैन जस्तो मलाई लाग्यो। त्यस कारणले हामी राजधानीमा के कारणले आएको भन्दाखेरि हामी सरकारलाई गाली गर्नु आएको होइन, हामी पुलिस प्रशासनलाई गाली आरोप लगाउनु आएको होइन। एउटा पीडित आमा बुवाको हजुरबुवाको आँखाको आँसु पुस्नका लागि न्याय देऊ, निर्भीक बालक हराइरहेछ, तपाईँले खोजी कार्य तीव्र तरिकाले गरेर चाहिँ निर्भीक बालकको चाहिँ पत्ता लगाइदेऊ भनेर चाहिँ हामी यो गृहमन्त्री रवि लामिछानेज्यूसँग चाहिँ भिख मागिरहेको छौँ हामी। किनभने अहिलेको सरकारमा हुनुहुन्छ रवि लामिछानेज्यू, गृहमन्त्रीमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो